सेवा प्रवेश तालिमको एउटा खण्डको रूपमा रहेको मामिला अध्ययन प्रतिवेदनको क्रममा म बागलुङ क्षेत्र गाउँपालिकाको पुँजीगत खर्चको एक अध्ययनको बारेमा म यहाँ प्रस्तुत गर्न गइरहेको छु। यसमा मेरो प्रस्तुतकरणको चाहिँ अध्ययनको परिचय, समस्याको पहिचान, समस्याका प्रमुख कारणहरू, समस्याको प्रभावहरू, अध्ययनको उद्देश्य, अध्ययनको विधि, तथ्याङ्कको स्रोत, अध्ययनको सीमा, समस्याको विस्तृत विवरण, समस्या सम्बन्धी विद्यमान नीति नियम र प्रचलनहरू, समस्या समाधानार्थ गरेका प्रयासहरू, अध्ययनका क्रममा सङ्कलित तथ्याङ्क तथा विश्लेषणहरू, सुझावहरू, सुझावसँग कार्यान्वयन र कार्ययोजना र निष्कर्षको विषयमा यो भित्र रहेर मैले आफ्नो प्रस्तुतिकरण गर्ने चाहन्छु। यसमा अध्ययनको परिचयको क्रममा मुस्ताङ नगरपालिका जिल्ला एउटा नेपालको मध्य भूमिगत हुने यो 28 डिग्री 55 45 मिनट र देखि 29 डिग्री 5 मिनट उत्तर अक्षांश र 83 डिग्री 28 मिनट पूर्वी देशान्तरदेखि 84 डिग्री 7 मिनट पूर्वी देशान्तरसम्म फैलिएको 2800देखि 5310 मिटरको उचाइमा 885 मिटरको क्षेत्रफलमा फैलिएर रहेको र 2078को जनगणना अनुसार 2036 जना जनसङ्ख्या रहेको पालिका हो। मैले यसमा अध्ययन गरेको पुँजीगत खर्चको विषयमा पुँजीगत खर्चमा भौतिक संरचना निर्माणका लागि भएका खर्चहरू नै विशेष गरी पुँजीगत खर्च हुन्। आर्थिक वृद्धि, रोजगारी वृद्धि, गरिबी निवारण, उत्पादन वृद्धि गर्ने माध्यम नै पुँजीगत खर्च हो। पुँजीगत खर्चले देशको आर्थिक रूपान्तरण, सामाजिक रूपान्तरण रूपान्तरणमा भूमिका खेल्ने गर्दछ। यो चाहिँ पुँजीगत खर्चले नेपाल सरकारले दीर्घकालीन सोचको रूपमा अङ्गीकार गरेको समृद्ध नेपाल सुखी नेपाली भन्ने दीर्घकालीन सोच पुरा गर्ने एउटा साधनको रूपमा चाहिँ पुँजीगत खर्चलाई लिन सकिन्छ। त्यो हुँदाहुँदै पनि पुँजीगत खर्च चाहिँ अपेक्षाकृत रूपमा गर्न सकिएको छैन। यो समस्या स्थानीय तहमा मात्र नभएर तिनवटै सरकारमा रहेको छ। यसै गरी यो पुँजीगत खर्च गर्न नसक्ने चाहिँ यो एक आर्थिक वर्षमा मात्र नभइकन हरेक आर्थिक वर्ष चाहिँ यो निरन्तर रूपमा पुँजीगत खर्च गर्न सकिएको छैन। यो समस्या रहँदा पहिचान हुँदा हुँदै पनि त्यसलाई हामीले समाधान गर्न सकेको छैन। यसमा नीति, अभ्यास, कानुन र संयन्त्रहरूमाथि चाहिँ निरन्तर प्रश्न उठेको पाइन्छ। राजनीतिक अस्थिरता र सरकारका कारण सिर्जित नीतिगत अस्थिरता, बजेट खर्च गर्न सक्ने दक्षताको अभाव नै यो पुँजीगत खर्च गर्न नसक्नुको प्रमुख कारक तत्त्वको रूपमा लिन सकिन्छ। त्यो हुँदाहुँदै हाम्रो नेपालको चाहिँ भौगोलिक अवस्थाको कारणले स्रोत साधन, जनशक्ति प्रति केही हदसम्म जनशक्तिहरू पर्याप्त नहुनुको कारणले पनि यो रूपमा चाहिँ पुँजीगत खर्च नहुनुको लागि पनि लिन सकिन्छ। सरकारको पुँजीगत खर्च वृद्धि गर्नको लागि विभिन्न सुधारहरू भएका छन्, तर पनि त्यसलाई चाहिँ त्यो पर्याप्त रहेको पाइँदैन। मैले चाहिँ यो रहँदा रहँदै बागलुङ क्षेत्र पनि त्यो पुँजीगत खर्च गर्न नसक्नेमा फरक छैन, त्यही नै रहेको छ। र समस्याको पहिचानमा बागलुङ क्षेत्र गाउँपालिकाको चाहिँ पुँजीगत खर्च चाहिँ अपेक्षाकृत हुन नसकेको चाहिँ प्रमुख समस्याको पहिचान हो भने समस्याको प्रमुख कारणहरू चाहिँ स्थानीय आवश्यकताको आधारमा भन्दा पनि प्रचारमुखी चाहिँ बजेट विनियोजन हुने गरेको छ। विषयगत समितिहरूमा चाहिँ बजेट निर्माण सम्बन्धी पर्याप्त छलफल नै भएको पाइँदैन। दरबन्दी अनुसारको जनशक्ति छैन, भएका जनशक्तिलाई पनि क्षमता विकास नभएको पाइन्छ। भौगोलिक जटिलताको कारणले गर्दाखेरि चाहिँ समयमा काम गर्न पाइसकेको छैन। त्यस्तै सम्पादित योजना कार्यान्वयनहरूको नियमित रूपमा चाहिँ अनुगमन र त्यो योजनाहरू पनि प्रभावकारी रूपमा कार्यान्वयन भएको पाइँदैन। यसले गर्दा पुँजीगत खर्चमा समस्या परिरहेको छ। र मुस्ताङ चाहिँ अत्यन्तै ठन्डीको कारणले गर्दाखेरि हिउँदमा काम गर्न नसक्ने र समयमा नै चाहिँ योजनाहरू सम्पन्न थालनी नगर्दाखेरि चाहिँ योजनाहरू पुँजीगत खर्च चाहिँ कम भएको पाइन्छ। त्यस्तै बजेट खर्च गर्ने स्थापित संयन्त्रहरूमा चाहिँ क्षमता विकास अलिक पर्याप्त नभएको कारणले गर्दा पनि पुँजीगत खर्च चाहिँ नभएको पाइन्छ। त्यस्तै यो सङ्घ प्रदेशबाट आउने योजनाहरू चाहिँ अन्तिम आवरमा चाहिँ आर्थिक वर्षको तेस्रो त्रैमासिकतिर मात्र चाहिँ फेरि बजेट थप हुने कारणले गर्दा पनि पुँजीगत खर्च चाहिँ अलिकति कम भएको पाइन्छ। आवधिक योजना र वार्षिक योजना तथा बजेट बिच चाहिँ अलिकति तालमेल नमिलेको पाइन्छ। र योजनाहरू चाहिँ प्रोजेक्ट ब्याङ्क, यसै योजना ब्याङ्क तयार गरेर चाहिँ प्राथमिकीकरणको आधारमा बजेट कार्यान्वयन गर्न सकेको भए अलिक बजेट पुँजीगत खर्च गर्न सकिन्थ्यो। त्यो नभएको कारणले गर्दा पनि पुँजीगत खर्च चाहिँ अलिक नभएको आउन सकिन्छ। त्यस्तै वित्तीय जोखिम न्यूनीकरण गर्न आमदानी प्रगति नियन्त्रण प्रणाली चाहिँ अलिकति बढी सुदृढीकरण नभएको पाइन्छ। यस्तै समस्याको प्रभावहरू चाहिँ स्थानीय जनतासम्म विकासका पूर्वाधारहरू चाहिँ सहज रूपमा उपलब्ध गराउन सकिएको छैन। त्यस्तै स्थानीय जनताको जीवनस्तरमा अपेक्षाकृत सुधार हुन सकेको छैन। त्यो चित्रबाट पनि देख्न सकिन्छ यहाँ गरिबीको तपन। त्यस्तै पुँजीगत खर्च चाहिँ आवकको अन्त्यतिर कार्यान्वयन गर्ने प्रवृत्तिले निर्माण कार्यमा गुणस्तरीयता र दिगोपन हुन दिगोपन छैन। त्यस्तै योजनाहरू चाहिँ अन्तिम आवरमा यो कारणले गर्दा चाहिँ बजेटहरू चाहिँ फ्रिज भएर गइरहेको पाइन्छ। गाउँपालिकाको नीति, कार्यक्रम तथा योजनाहरूले लक्ष्य अनुरूप चाहिँ प्रतिफल दिन सकेको छैन यो पुँजीगत खर्च नभएको कारणले गर्दा। र उद्देश्यहरूमा चाहिँ यहाँ साधारण उद्देश्यमा यो हाम्रो तालिमको आंशिक आवश्यकता पुरा गर्ने यो रहेको छ भने विशेष उद्देश्यमा बागलुङ क्षेत्र गाउँपालिकाले चाहिँ पुँजीगत खर्च अपेक्षाकृत हुन सकेन। त्यसको कारणको पहिचान बागलुङ क्षेत्रको 4 आर्थिक वर्षको चाहिँ पुँजीगत खर्चको तुलना र विश्लेषण गर्ने छ। त्यसै पुँजीगत बजेट खर्च गर्ने क्षमता बढाउने सुझावहरू चाहिँ पेश गर्ने यसको विशेष उद्देश्य रहेको छ। अध्ययन विधिमा चाहिँ यो तुलनात्मक अध्ययन विधि र विश्लेषणात्मक अध्ययन विधि रहेका छन्। तथ्याङ्कको स्रोतमा चाहिँ मैले चाहिँ यो प्रतिवेदन तयार गर्दै गर्दा द्वितीय स्रोत मात्र प्रयोग गरेको छु। प्रथम प्राथमिक स्रोत चाहिँ सल्लाह छलफल गरेर यसलाई चाहिँ तयार गर्न सकेको छैन भने मैले निकाली तयार गरेको सूत्र प्रणालीको डाटाहरू र त्यस गाउँपालिका बागलुङ क्षेत्र गाउँपालिकाले प्रकाशन गरेका प्रगतिहरू रिपोर्टहरूका आधारमा मात्र यसलाई यस तथ्याङ्क स्रोत रूपमा लिएको छु। र अध्ययनको सीमा भनेको यो चाहिँ नितान्त बागलुङ क्षेत्र गाउँपालिकाको मात्र क्षेत्रभित्र रहेर अध्ययन गरिएको छ। यसमा 4वटा आर्थिक वर्षको पुँजीगत खर्चको मात्र अध्ययन गरिएको छ। त्यस्तै प्राथमिक स्रोतलाई मात्र यसले केन्द्रित गरेको छ भने सूत्र प्रणालीबाट मात्र यो साबर गरेर चाहिँ यो प्रतिवेदन तयार गरिएको छ। समस्याको विस्तृत विवरणमा बजेट विनियोजनमा दक्षता र कुशलता कमजोर भएको छ। योजना कार्यान्वयनमा ढिलासुस्ती, काम कर्तव्य र जिम्मेवारीमा कमजोरीपन रहेको छ। बजेट चाहिँ वितरणमुखी भएको कारणले कार्यान्वयन नभएको पाइन्छ। दीर्घकालीन सोच, आवधिक योजना, मध्यकालीन खर्च संरचना अनुसार बजेट कार्यान्वयन चाहिँ नगरिएको छ। पालिकाले आफ्नो खरिद योजना र आर्थिक कार्यविधि तर्जुमा गर्न त्यो अनुसार नभएको पाइन्छ। यस्तै र यो समस्या सम्बन्धी विद्यमान नीतिहरूमा चाहिँ यो समस्या समाधानका लागि आर्थिक स्थानीय सरकार सञ्चालन 2074 चाहिँ यो परिच्छेद 3 को दफा 11(6) मा चाहिँ स्थानीय विकास आयोजना, परियोजना नीति कार्यान्वयन तर्जुमा मापदण्ड सम्बन्धी कुरा रहेका छन्। यस्तै सार्वजनिक खरिद ऐन 2063मा र स्थानीय आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076मा यस्तै स्थानीय तहको आर्थिक योजना तर्जुमा दिग्दर्शन 78मा रहेका छन् भने समस्या समाधान न्यूनीकरणका लागि भएका प्रयासहरू चाहिँ गाउँपालिकाको उपाध्यक्षको संयोजकत्वमा अनुगमन समिति रहेको छ। गाउँपालिका वडा स्तरमा कर्मचारीहरूलाई जिम्मेवारी प्रदान गरेर काम गरिएको छ। आयोजना योजनाहरूको चाहिँ सम्झौता वडा स्तरमा गएर सम्झौता गर्ने गरिएको छ। त्यस्तै अब यसलाई पुँजीगत खर्चको विवरण मैले यहाँ पेस गरेको छु। जम्मा कुल बजेट 38 करोड 20 लाख 42 हजारमा जम्मा पुँजीगत बजेट 14 करोड 88 लाख 22 हजार विनियोजन गरिएकोमा जम्मा के अरे 46% मात्र खर्च भएको छ। त्यस्तै 79-80मा 75% मात्र खर्च भएको छ। त्यस्तै 80-81मा 48% मात्र खर्च भएको छ भने 81-82मा 51% मात्र खर्च भएको छ। यो चाहिँ मैले यो खर्च प्रतिशत देखाएको हो। योमा बजेट विनियोजन गर्दा यो कतिदेखि यो 10 लाखसम्म कति ए बजेट विनियोजन, 1 करोडसम्म कति र 1 करोडभन्दा माथि कति विनियोजन गरिएको कुरा चाहिँ मैले यहाँ देखेको छु। हरेक आर्थिक वर्षमा यो दोस्रो र तेस्रो आर्थिक वर्षमा 1 करोडभन्दा माथि बजेट चाहिँ विनियोजनै नभएको, टुक्रे बजेट मात्र रहेको। यो चाहिँ प्रतिशतलाई भनेको प्रतिशतलाई चाहिँ मैले यहाँ पाइचार्टमा देखाएको हो। सुझावहरू कानुनको पूर्ण पालना गराउनु पर्ने, हिउँदो समयमा कठिन भए समयमा सुरु गर्नुपर्ने, विशेष र समितिहरूमा चाहिँ अलिकति साक्षरता प्रदान गरेर समयमा काम गर्नुपर्ने, यो सङ्घ प्रदेश र स्थानीय तहबिच चाहिँ समन्वय गरेर अलिक समयमा बजेट के अरे निकासा लिनुपर्ने कुरा रहेका छन् भने कार्ययोजनामा चाहिँ पालिकाले आवधिक योजना र गुरु योजना, मध्यकालीन खर्च संरचना एवं आर्थिक कार्यविधिहरूको तर्जुमा गरी कार्यान्वयन गर्ने, बजेट साक्षरता विनियोजन।